मलाई डोर्याइ हिँड्ने, मेरो अघि अघि मलाई डोर्याइ हिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। महिमा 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 गर्छु येशू तिम्रो महिमा। जय जयकार जय जयकार जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा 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 गर्छु येशू तिम्रो प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। हालेलुया। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद। सृजेका रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका।
हालेलुया। गवाईहरू
छ केही आशिष छ, स्पेसल आशिष केही छ हजुरहरूसँग?
त्यस्तो खासै केही छैन।
के छ उहाँ श्रीमतीको त खबर ठिकै छ के अरे?
ठिकै छ, फेरि यस्तै हो, एक दिन ठिक हुने,
एक दिन ठिकै, दुई दिन बेठिक, एक दिन ठिक, दुई दिन बेठिक हुन्छ।
त्यस्तै हो।
भनेको खास के अप्ठ्यारो पर्छ उहाँलाई खास?
अब घरि के हुने, घरि के हुने, घरि के हुने, कहिले सन्चो एकदम क्लियर भएको दिन छैन। कुनै दिन एकदम सिकिस्तै पनि भइहाल्ने, कुनै दिन अब अलि ठिक हुने, त्यस्तै गरिरहेको।
उहाँले वाट्सएप चलाउनुहुन्छ कि मेसेन्जर कि के चलाउनुहुन्छ?
वाट्सएप पनि चलाउँछन्, इमो चलाउँछन्।
मेसेन्जर पनि चलाउनुहुन्छ, वाट्सएप, इमो दुई तिनटै चलाउनुहुन्छ।
त्यो मलाई पनि यसो जोइन गराइदिनु, कहिले कहिले त्यस्तो भयो भने म आफैले उहाँसँग भिडियो कलमा नभए वाट्सएपमा पनि प्रार्थना पठाइदिन सक्छु आफैले गरेर। कहिले कहिले अप्ठ्यारो पर्दा के हुन्छ, उहाँसँग डाइरेक्ट कन्ट्याक्ट छैन, खबर पाएपछि मात्रै प्रार्थना गर्ने हो।
त्यो चाहिँ हो।
हो, त्यसो भएर हजुरहरूले त्यो खालको वातावरण बनाउनु भयो भने उहाँको लागि अप्ठ्यारो पर्दा कहिले कहिले के हुन्छ, बाहिर हुनुहुन्छ, गाह्रो छ, त्यो बेलामा प्रार्थना गर्न सकिन्छ।
विदेश।